भोले बाबा के प्यारे, हे प्रिया, भत्किँदै गएका मुलुकवासीहरू त झन बिग्रिँदै पो जाने भए त। भाँडिएका बुद्धिले बाँडिँदै गएका थिए, अहिले त झन झन बाँडिएका मतीले भाँडिँदै पो गएका छन्। अतिमा नै बगेर खती गर्दै थिए, अहिले त यिनका प्रमोसन भएर विध्वंसमा पो पुगेका छन्। जता हेऱ्यो विध्वंस। 12, 18, 20 वर्ष जति पार्टीहरूलाई आँखा सन्काएर मुलुकलाई जर्जर सुक्खा र खोक्रो बनाउँदै गएका थिए, अहिले त झन अनेक थरीका जेनजी पुस्तालाई सिँगारेर मुलुक ध्वस्तै पार्न लागिरहेका छन्। स्वदेशी जेनजी, विदेशी जेनजी, परदेशी जेनजी, मधेसी जेनजी, अवधि जेनजी पुस्ता भनेर मुलुक बेहाल र दग्ध गर्दै धाराशायी बनाउन खोजिरहेका छन्। कसले उध्यायो, कसले सुध्याउन भ्यायो? यहाँ त जनजीवनका पशुपतिका साँडेगोरु त ब्याउनी भइसक्यो त। कठपुतली सरकार पनि एनाकोन्डा नाथ भएर दोग्ला चरित्र भरपुर निभाउँदै गएको छ। मुखमा राम राम, बगलीमा छुरा, बैलपात कुरा गर्दै आउँदै गइरहेको छ। देखाउने दाँत एउटा, चबाउने दाँत अर्को त हुँदै थियो। अहिले त झन वैज्ञानिक बुढोलाई पनि जमुरे कट्टु लगाएर मन्त्री परिषदमा छिराएपछि त बाङ्गो कुरा गर्दै दबाउने दाँत पनि पो आविष्कार गरिसकेका छन् त। मुगलानी कानुन पनि भटाभट पास गर्न लागिरहेका छन् त। यिनका मनोबल, आत्मबल, भौतिक बल कसरी बढ्दै गयो त? जनताको देशमा जनतालाई धाराशायी बनाउँदैछन् त, अप्ठ्यारो बनाउँदैछन्, गाह्रो साँघुरो बनाउँदैछन्। हे दैव शिव हरे, उसरट्टामा आफ्नै मुलुकमा यो कस्तो कस्तो दुर्दशा र घोर अनर्थ मात्र देख्दै जानु पर्यो अहिले। घोर अमानवीय कुकृत्य, कुरीति, कुप्रथा र कुरूपता मात्र फैलाइरहेछन् जहिले। धर्म सापेक्ष र निरपेक्षको मात्र नारा घन्काउन चाहिँ अघि सारेका छन् यिनले, बडे मानको ठुलै घैले। आफ्नो राष्ट्र एक धर्म।